हेलो साथीहरू सबैजनालाई good morning, welcome back to my new video। अनि आज चाहिँ म चाहिँ के गर्दैछु भने चाहिँ केही गरेको छुइनँ मैले चाहिँ हो। आमाले चाहिँ यता सुँगुर दाना दिनु लाग्नुहुँदैछ। अनि म चाहिँ यता अब चाहिँ दसैँमा त धेरै मासु खाएर अघायो नि त भन्नु अरे नि त। अब चाहिँ म चाहिँ बैगुन टिप्नु जान्छु हजुरआमाकोमा, टकोरी लिएर जान्छु, बैगुन टिपेर लिएर आउँछु। मैले चाहिँ भात भुटिदिइसकेको छु। हिजो पाहुना खिलाउनु हुन्थ्यो फुपूहरूलाई, भात यति बाँचिरहेछ नि त, त्यही भात भुटिदिएँ मैले चाहिँ। अब चाहिँ फेरि बैगुन टिपेर लिएर आउँछु। अनि बैगुन टिपेपछि चाहिँ अनि त्यही भुटिदिन्छु म चाहिँ सब्जी, त्यो के भन्छ अरे, भात बनाउँदिनँ, त्यही बैगुन भुट्छु अनि त्यही भुटेको भातसँग खान्छु। यो सुँगुर चाहिँ कति कराउँछ साले। म चाहिँ बैगुन टिपिनँ, के भन्छ अरे, हजुरआमाले टिपिदिइराख्नु भएको रहेछ नि त। अनि बहिनीले ल्याएको छ। बहिनी बैगुन देखाइदिए त कति लम्बा लम्बा छ, जल्दी बैगुन देखाइदिएन कति लम्बा छ। बैगुन चाहिँ यति लम्बा छ साथीहरू, हेर्नु यति लम्बा लम्बा बैगन। अब म चाहिँ यही पकाउँछु। बाउले खान्छ कि खाँदैन सोध्छु पहिला। हिजोको मासुहरू पुरा छ नि त, बाख्राको मासुहरू छ, बाख्राको मासु त म त खाँदैन नि त, त्यही भएर चाहिँ म चाहिँ बैगुन भुट्छु सोच्दैछु। बाउले के गर्नु, बाउले पनि बाख्रा त खाँदैन, कुखुराको अलिकति छ नि त। बाउले बैगुन भुट भन्यो भने भुट्छु, नभुट भने पनि भुट्दिनँ। के ब्याट त्यस्तो भन्छ। हाम्रो घरमा चाहिँ एउटा काण्ड भयो हेर्नु न, मेवा गाछ गिरेर सबै तार चुटाइदियो, मेरो मन्दिर पनि खत्तम। त्यहाँ जानु हुँदैन, कान लाग्ला नि फेरि। ल ल मेवा गाछ गिरेर, यो बुढो मेवा गाछ हो नि त, त्यही भएर नि तारै चुटाइदियो, लाइट छ नि त, त्यही भएर। मऱ्यो नि मऱ्यो। म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ हो, यो पनि आइपुग्यो घर छुच्ची।
मायाको बोली सजन माया आएन, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न। गाडाङ गुडुङ गर्छ, फोन स्विच अफ अरे, फोन स्विच अफ।
के अरे
अब हेर त यहाँ म त खाने चिज पो भनिरहेको
बडाउ चाहिँ के गरेको
हेर्न, खानेकुरो पो भनिरहेको
त, मेहेन्दी गएर त कस्तो हातै खस्रो खस्रो लाग्दैछ।
हेर्न, म त खानेकुरो पो भनेको।
त्यसो दबा त अलिक जोरसे दबा न त फ्याक। मेरो चाहिँ यहाँ नखुन भाँचेर बिजोग भयो बिचरा मेरो नखुन याक्क लाग्न।
नाइस। कुनामा बसेर के खाँदै थिएँ मैले देखाउँछ तपाईँहरूलाई, तर आमाले ला कुखुरा यो खाँदै थिएँ यहाँ कुनामा बसेर, यो खाँदै थिएँ, यस्तो मिठो हुँदो रहेछ गाइस। खाएर त कस्तो मिठो छ।
चाहिँ यता भात बसाइदिएको छु हो। अनि मेरो कुखुराहरू चाहिँ यता घुस्दैछ। बहिनीले चाहिँ आँगन झाडु मार भनेको मारेकै छैन, भित्र पनि के गर्दैछ, त्यसको हेडफोनको चार्जर हरायो नि त, त्यही भएर त्यसले खोज्दैछ हो। खै दिन पनि कस्तो भइरहेछ, पानी पनि आउला जस्तो भएछ, कस्तो रातो दिन भएछ हेर्नु नि हो दिन त है। दामी दामी मौसम है, दामी मौसम भन्नु। अनि त लाइट पनि भर्खर आएको। के मम्मी जगटा त हेर त
तैँले राखिन। Hello guys, hello guys, welcome back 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 Faltu Maltu YouTube channel, Faltu Maltu YouTube च्यानलमा सबैलाई स्वागतम जनाते हुए तो आज हम लोग जाने वाले हैं सुपर मूवी देखने के लिए।
के अरे के किकमा नि। अब म चाहिँ के भन्छ, मेरो चाहिँ भात पनि भरिसक्यो। म चाहिँ त अब बैगुन काट्नु लागेको। अरे कुखुरा त सरमै बेगारको उफ्रेको जान्छ त मान्छेको छेउबाटै। त मेरो बैगन यो बडी चाहिँ अस्ति मामा घरबाट टिका लाउनु जाँदाखेरि लिएर आएको थियो नि त, आमाले लिएर आउनु भयो त्यो, त्यही पकाइदिन्छु म चाहिँ। यो मिक्स गरिदिन्छु अनि यो बैगन र आलु यो बडी मिक्स गरेर भुटिदिन्छु म चाहिँ। ए कान्छी बाख्रा लिएर आएको, यसले चाहिँ बाख्रा लिएर आउने पनि भयो हो, बाख्रा लिएर आउँदैछ यसले चाहिँ। आमाले चाहिँ गोरु लिएर आएको होला, यसले चाहिँ बाख्रा। ओइ हाई भन्न, बाख्रा लिएर आएको नि त यसले चाहिँ। उत्पात हेर्नु, उत्पात कता उठ्दैछ। अघि बिहान चाहिँ यहाँबाट डम्मै यसको जोडी मेवा गाछ गिऱ्यो नि त, पुरा बुढो बुढो मेवा हो नि त, त्यही भएर डम्मै गिरेर यो लाइटको तारै चुट्टाइदिएको थियो। बोजूहरूको घरको जग्गा गएको छ नि त लाइट, त्यही भएर बोजूहरूको लाइट यो तारै चुटेको थियो। अनि आएर फेरि बलाएर त्यहाँबाट उहाँ गाँस्नु लगाएर र आएर अनि त्यो गरेर के मेवा गाछ पनि बहुत रिस्क हुँदो रहेछ अरे। मेवा गाछ पनि फटसे गिरिहाल्दो रहेछ। हामीहरू भित्र बस्दा बस्दै गडङ्गै हजुरआमाले गिर्यो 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 भन्दा के गिर्यो के गिर्यो, लास्टमा त ड्याममै गिरेर मेरो साला तुलसीको बोटको बेरा पनि भचाइदिएको थियो। फेरि बनाएछ आमाले।
अब म चाहिँ सब्जी काट्छु, बेसी बोल्नु हुँदैन साथीहरू। मेरो चाहिँ के भन्छ भात पाक्यो कि मैले चाहिँ उयो सब्जीको कराई बसाइदिएछु नि। हाम्रो कान्छीले चाहिँ यहाँ झाडु मार्दैछ, आँगन झाडु मार्दैछ। हाई भन् त। आमा, मेरो बिजी छैन हाई भन्ने अरे। म सब्जी, मेरो काम सब्जी बनाउने, आमाको काम सुँगुर दानाहरू दिने, यसको काम चाहिँ झाडु मार्ने। कान्छी अहिले खतरा काम गर्दैछ नि। ला मैले चाहिँ के भन्छ अरे, घरमा भात सात खाएर नि यहाँ बडी घरमा आएको छु। अनि यहाँ चाहिँ
हामी आलेले चाहिँ यस्तो खुट्टा चाहिँ टोक्नै पर्छ। आलेले चाहिँ खुट्टा चाहिँ टोकेन भने आले जस्तै, कुखुरा काटेर खायो भने आले जस्तो पनि लाग्दैन कि। आलेले चाहिँ जस्तै जे गरेर पनि यो कुखुराको खुट्टा चाहिँ खानै पर्छ के गाइस।
यता बडीहरू जाँड खानु हुँदैछ, यता बोजू, यता बहिनी, यता म चाहिँ बसिरहेको छु हो। उयो चाहिँ उयो खुट्टा काट, खुट्टा टोक्दैछ।
यो खाएन भने हामी आले नै मगर नै होइन।
यता हेर न।
मगर यसलाई भन्छ।
म चाहिँ यो के भन्छ, पकेटा तानेको तान्नु सकेको छुइनँ।
मगरको चाहिँ दाल भात चाहिँ साह्रै मिठो हुन्छ।
घरमा खाएर आएर पनि यहाँ खाँदैछ हो कि होइन? फेरि गर्दैन। एकबार गर्न, one time please.
हम तो कल से हल मारेगा, लेकिन वो मकई गोड़ना पड़ेगा।
गर्दैन, एकबार एकबार गर्नु please. I request you, please, please. भयो।
Cheers.
गएको।
जो हो गया हम लोग को तो अभी क्या हो गया? यहाँ भाभी घर में खाना
हामी चाहिँ घर पनि आइसक्यौँ। म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। तपाईँहरूलाई म चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु। यो भिडियो चाहिँ कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेरिदिनु होला, धेरै माया सपोर्ट गरिदिनु होला। अनि सबैजना बाई, गुड नाइट साथीहरू।